पहिचान र मुक्तिको नारा 62-63 आन्दोलनका बहुत धेरै छन्, तर मेरो नेपालका सबै राजनीतिक दलका नेताहरूसँग सधैँभरि मञ्चहरूमा पनि भन्छु, पहिचान र मुक्तिको एकै ठाउँमा भेट हुँदैन। जसरी हाम्रो शरीरमा षड्चक्र छ, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा भएर जुन सहस्रार चक्रमा गएपछि मुक्ति हुन्छ, सहस्रार चक्र भेदन गरेपछि त्यसै गरी समाजको नि चक्र हुन्छ। चक्र के भने नि मूलाधार भनेको पहिचान हो। तपाईँले पहिचानको मुद्दा सही उठाउनु भएको छ, पहिचान मूलाधार हो। स्वाधिष्ठान भनेको उत्पादन हो, अनि त्यसपछि मणिपुर भनेको आय आर्जन हो, विशुद्ध भनेको सम्पन्नता हो, अनि त्यसपछि त्यो आज्ञाचक्र भनेको बोल्न सक्ने कुरा हो। त्यस कारणले समाजमा पहिला पहिचान गर, कायम गर, यो आरएन हो भनेर पहिचान गर। आरएनमा हतियार बन्छ होइन, हतियार घरेलु होला के होला, हतियार उत्पादन गर, उत्पादन गरेर बेचेर आय आर्जन गर, आय आर्जन भएपछि त्यो कम्युनिटीलाई धनी बनाऊ, धनी बनाएपछि उसलाई विवेक के बोल्न दियो भने तेरो 100 रुपियाँ रिचार्ज कार्डमा तँलाई भोट हाल्दिनँ, तैँले दिने 2 लिटर तेलमा हाल्दिनँ, तैँले खुवाउने एक थाक भातमा तँलाई भोट हाल्दिनँ, त खराब होस्, तेरो मुद्दा मन पर्दैन, तँलाई म भोट दिन्न भनेर उभिन सक्ने नागरिक निर्माण गर, अनि बल्ल मात्रै मुक्ति मिल्छ। नत्र मुक्ति यो टेक्निक हो। शानदार 8, 9, 10 का भाइले पढ्छन्, अघि भनेको कथा पढ्छ, उसले बडा इन्जोय गर्छ। एमएमा एमफिलमा थेसिस भइरहेछ, पिएचडीमा थेसिस भइरहेछ, उनले समाजशास्त्रीय हिसाबले व्याख्या गर्छन्। अनि अर्को आध्यात्मिक हिसाबले जाँदा यो ढङ्गले 3 लेयर मिनिङ छ। यो एउटा किताबमा यो 3 तहको अर्थ निर्माण गर्न मैले योजनाबद्ध हिसाबले घुँडा बसेर 20 वर्ष मैले एउटा इन्टरभ्यूमा भनेको छु, 10 देखि 5 बजे नेपालमा काम गर्थेँ, 5 भने 5 हुँदैन थियो, 5:30 5:15 हुन्थ्यो, 6 बज्थ्यो। त्यसपछि म बिबिसी जान्थेँ, मेरा साथीहरू पुतली सडकतिर दुईवटा हात यसो पाइन्ट खन्थे हालेर, आज मुर्गा कल्ला फसाउने होला, एक पेग कसले पाउला भनेर यसो एउटा मान्छे भेट्दा एक पेग खाएर घरमा श्रीमतीलाई 3 चोटि कुटेर छोरा गाला चड्काएर म छादेर निदाइसकेको हुन्थ्यो। म बिबिसी न्युज लेखिरहेको हुन्थेँ। 11 बजे बिबिसीबाट निस्किन्थेँ, 12 बजे घर पुग्थेँ, पाक्दै गरेको के अरे चिसो भइसकेको बुढीले पकाएर राखेको भात खान्थेँ। बिहान 8 बजे उठेर पल्ला नुहाएर एउटा झोला भिरेर थुत्रो मोटरसाइकल लिएर निस्केन भने 10 बजे अफिस पुग्न पाइँदैन थियो, मसँग 8 घन्टा हुन्थ्यो। त्यो 8 घन्टा समयमा मैले जे जति चमत्कार गरेँ, 2 घन्टा सुतेँ, यो 8 घन्टा मैले काम गरेँ। र शुक्रबार म एउटा झोला बोकेर बहिनी बबिता हिँड्छिन्, झोला बोकेर जान्थेँ स्कुलको के अरे अफिसको ड्रेस फुकालेर 3 बजेपछि झोला हालेर अनि अर्को निकालेर म एउटा वाइबा 800 रुपियाँ पाइने रेकर्डर बोकेर म फिल्ड जान्थेँ। शनिबार साथीहरू तास खेलेर आउँथे, हाइकिङ गरेर आउँथे, कहाँ गएर आउँथे, भोज भतेर गरेर खेलेर रमाएर सबै आउँथे। तर म शनिबार रिसर्च गरेर आउँथेँ, टक्क रेकर्ड गरेर रिसर्च गरेर के के गरेर आउँथेँ। त्यो रिसर्च गरेर ल्याएको चिज, भोइस रेकर्ड गरेर ल्याएको चिजको म त्यसलाई सुनेर सारेर लेखेर के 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 गर्थेँ। आइतबार आउँदाखेरि मैले नयाँ चिज लिएर आउँथेँ अनि एक हप्ता त्यही कुरा लेख्थेँ, त्यही गरेँ। अहिले मसँग मलाई सबैले चिन्छन्, म सबैलाई चिन्छु। ओइ त कहाँ छस् यार फलाना आइज त, घरमा त्यहाँ बसेर कफी खानु मरा बचिया त आइज, ल पुतली सडकमा आइज, त्यहाँ भृगुमण्डमा आइज, बदाम खाइएपछि त कहाँ छस् भनेर त म गर्ने टाइपको साथी छैनन्। तर मसँग यिनी चिजहरू चाहिँ छन्। त्यस कारणले त्यो चिज चाहिँ, यो चिज चाहिँ अग्निमा छ। अब मैले सबै प्रश्नको एकमुष्ट जवाफ भने होला, मलाई त्यस्तो लाग्छ।